विषय र विशेषको साथमा।
Tisa Jewels and Diamonds.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मध्य र पूर्वी तराई साँच्चै ठप्प प्राय छ। सीमा क्षेत्रमा नाकाबन्दीका कारणले गर्दा देशभरिकै जनजीवन प्रभावित बनेको छ। राजधानी लगायतको सहरी क्षेत्र पेट्रोलियम अभावमा अहिले सवारी साधनका हिसाबबाट काकाकुल बनेको छ। उता संविधान जारी गरे पछाडि प्रमुख तीन राजनीतिक दल मधेसको समस्या समाधान गर्नुको साटो फेरि सत्ता हानथापमा लागेका छन्। यो सरकार गठनका समयमा नेपाली काङ्ग्रेससँग नेकपा एमाले 7 बुँदे सहमति गरेको थियो र त्यसलाई भद्र सहमतिका रूपमा जेठ 25 गते समेत पुष्पकमल दाहाल र विजय गच्छेदारको समेत उपस्थितिमा संविधान जारी भए पछाडि नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने सहमति भएको भनिए पनि काङ्ग्रेसका नेताहरूले यतिखेर भद्र सहमति आफूहरूलाई थाहा नभएको भनेका छन् र पार्टीमा औपचारिक छलफल गरे पछाडि प्रधानमन्त्री को हुने र सहमतिको सरकार बन्ने या बहुमतीय, यो विषयमा जानकारी गराउने प्रधानमन्त्री सुशील कोइरालाले समेत प्रतिक्रिया दिइसकेका छन्। नेपाली काङ्ग्रेस जसले विगतमा लामो समय सरकारमा बस्यो र संविधान जारी भए पछाडि अहिले काङ्ग्रेसकै नेतृत्वमा सरकार छ। लोकतन्त्र गणतन्त्र प्राप्त हुँदा पनि काङ्ग्रेस नेतृत्वमा सरकार थियो। त्यही काङ्ग्रेस र काङ्ग्रेसको महाधिवेशन लगायतका विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि नेपाली काङ्ग्रेस लमजुङका नेता विष्णु प्रसाद धिताल आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले तपाईँ एउटा कार्यकर्ता, एउटा जिल्लाको नेपाली काङ्ग्रेसको नेताका हिसाबबाट कसरी हेरिरहनु भएको छ? एकातर्फ देशको एउटा भाग सम्पूर्ण रूपमा आन्दोलनले बल्याएको छ, त्यहाँनिर जनताको जनजीवन अस्तव्यस्त छ। तपाईँलाई हामीले टेलिभिजनमा आउँदै गर्दा तपाईँले बाटोमा देखेको परिदृश्य सोध्यौँ भने मान्छे पेट्रोल नपाएर सडकमा लुखुर लुखुर हिँडिरहेछन्। त्यही सरकारको नेतृत्व तपाईँको दल र तपाईँको दलको सभापतिले गर्नुभएको छ। काङ्ग्रेस कार्यकर्ताहरूलाई गर्व छ कि हिंसाबोध?
त्यस्तो काङ्ग्रेसले नै यो गरेको गर्वको विषय हो भनेर म भन्न चाहन्छु, किनभने राष्ट्रको विषयमा, मुलुकको विषयमा नेपाली काङ्ग्रेसको सभापति र प्रधानमन्त्रीले जुन स्ट्यान्ड लिनुभयो, इन्डियासँग झुक्नु भएन। स्वाभिमान नेपालीहरू आज सडकमा हिँड्न तयार छौँ तर इन्डियासँग झुक्न तयार छैनौँ भनेको छन् नि, त्यसैले काङ्ग्रेसले गर्व गर्नुपर्छ भन्छु म।
काङ्ग्रेसले गरिदिएको कि जनताले गरिदिएको त्यो गर्व गर्न लायक?
यो तिनै दल तपाईँको जसरी प्रचण्ड अहिले केपी ओली नेपाली काङ्ग्रेसकै सरकार प्रधानमन्त्री हो र चाहिँ पार्टी सभापति पनि हो र त्यो सभापतिले जसरी मुलुकका लागि हामी झुक्दैनौँ, संविधान हाम्रो हो, सार्वभौम सत्ता नेपाल हो, यसका लागि संविधान हामीले बनाउनुपर्छ, इन्डियाले बनाउनु होइन। उसले भनेको निर्देशन हामीले पालना गर्ने होइन। काङ्ग्रेसको नेतृत्वमा यसरी इन्डियाको पुच्छर हो, कम्युनिस्टले भन्ने गरेको छ नि, एमाले माओवादी दलाल, भारतीय दलाल काङ्ग्रेसले जुन आरोप लान्छना लगाउने पनि गरेको थियो, आन्दोलन पनि भयो ठाउँ ठाउँमा, तर काङ्ग्रेसले त्यसको स्ट्यान्ड देखायो नि, त्यसको नेतृत्वमा के हो?
स्ट्यान्ड देखायो कि मुख चुप्प लागेर बस्यो? अहिले त काङ्ग्रेसका कोही नेताले भारतीय नाकाबन्दीको खुलेर विरोध गर्न सकेका छैनन्।
चुप लागेकै छैन तपाईँ,
तपाईँको पार्टीको नेता हो दीप कुमारजी, उहाँ नेपाल आउनुभयो यति अप्ठ्यारोका बेलामा, घरको पितृकार्य र भारतीय दूतावासको आयोजनामा भएको कार्यक्रममा गएर नाकाबन्दी त भए होइन भन्ने बाहेक केही गर्न सक्नु भएन।
होइन होइन बोल्नु भएको छ, होइन त्यो होइन, अहिले पनि बोल्नु भएको छ दिप कुमारजीले, भारतले यसलाई छिटो सल्टाउनुपर्छ, गल्ती गरिरहेको छ दिप कुमारजीले बोल्नु भएको छ र नेपाली काङ्ग्रेस सबै नेताले बोलिरहेको छ।
त्यो चाहिँ कसरी हेर्नुभयो? मलाई भनिदिनुहोस् त कुन कुन नेताले बोले? खबरमा त काहीँ पनि आएन।
रामशरण महतले आफै बोल्नु भएको छ, सुशील कोइरालालाई तुरन्त नाका खोल्नु पर्यो किन भन्नुभएको छ, प्रधानमन्त्री आफै बोल्नु भएको छ,
खै प्रधानमन्त्रीले अहिलेसम्म कुन कूटनीतिक पहल गर्नुभयो देखाइदिनुहोस् त।
होइन। कुटनीति पहल त आफै प्रधानमन्त्री गर्ने, राजदूत मार्फत गर्ने, उहाँले गरिरहनु भएको छ दिप कुमार वैद्यले,
प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई गर्न त सक्नु भएन। नेपालको संविधान 5-10 जनाले कोठामा बसेर नबनाऊ भनेर नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री सुशील कोइरालालाई फोन गरेर भन्न सक्छन् भने नेपालका प्रधानमन्त्री सुशील कोइरालाले नरेन्द्र मोदीलाई फोन गरेर तपाईँ हाम्रो सीमामा जे गरिरहनु भएको छ गलत गर्नुभएको छ भन्न सक्नुहुन्न?
होइन उहाँले त्यो सबै पहल गर्नुभएको छ र भन्नु पनि भएको छ।
गर्नुभएको छैन, गर्नुभएको छैन।
नेपालको कन्टेस्टमा नेपाली काङ्ग्रेसले जुन किसिमले अहिले पहल गरेको छ, अरू पार्टीहरू
पहल देखाइदिनुहोस् न, तपाईँले भनेर भएन सर, देखिन पर्यो क्या। नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेछ, संविधान सभाको हिजो सबभन्दा ठुलो दल थियो, आज संसदको सबभन्दा ठुलो दल हो। नेपाली काङ्ग्रेसको एउटा नेता मलाई भनिदिनुहोस् जसले यो नाकाबन्दी गलत छ, भारत तिमी यो नगर भनेर बोलेको होस्।
ल सुन्नुहोस्, तपाईँलाई म भनिदिइहाल्छु, अन्तर्राष्ट्रिय जगतमा को गयो?
कसले बोल्यो?
प्रकाशमान सिंह हो।
त्यो त बाध्यताले जानुभयो, त्यो बाध्यताले जानु
उहाँले त्यहाँ बोल्नुभयो, होइन उहाँले त्यहाँ बोल्नुभयो, अन्तर्राष्ट्रिय फोरममा बोल्नुभयो, भारतले हामीलाई अघोषित नाकाबन्दी गरेको छ, त्यो खुलाइ पाउँ भन्नुभएको छ प्रकाशमान सिंहले। उहाँ गएर अन्तर्राष्ट्रिय जगतमा कसले बोल्यो? नेपाली काङ्ग्रेसको नेताले बोल्यो।
नो, उहाँ सरकारको प्रतिनिधित्व गरेर जानुभएको थियो।
तपाईँ यहाँ एक्ज्याक्टली सरकारको प्रतिनिधि होस् खैर,
प्रधानमन्त्री जानु पर्थ्यो, प्रधानमन्त्रीले सक्नु भएन जान, हिम्मत गर्नु भएन अनि उहाँहरू जानु।
होइन, त्यो त दलले दिएनन्, तपाईँलाई म भनिदिन्छु, यहाँ दलले जान दिएनन्। एमाले माओवादीहरूले के भन्यो भने तपाईँ मुलुकको सङ्कट छ, तपाईँ जान पाउनुहुन्न, छेकै यहाँ उहाँ जान खोजेको थियो, उहाँ गएर अब केही कुराहरू राख्न खोज्नु भएको थियो, मुलुकको प्राइम मिनिस्टर त्यहाँ देखाउन खोज्नुहुन्थ्यो, तर एमाले चाहिँ माओवादीहरूले के गर्यो भने तपाईँ नजानुहोस्, यहाँ मुलुकमा सङ्कट छ, तपाईँ जान पाउनुहुन्न भन्नु। उहाँ इमान्दार मान्छे, त्यागी मान्छे, तपस्वी मान्छे, मुलुकका लागि कन्ट्रिब्युट गर्नुभयो, जान्न भनिदिनु, व्यक्तिगत चाहना थियो भने त जानुहुन्थ्यो।
त्यो मुलुकलाई कन्ट्रिब्युट भयो कि मुलुकलाई घात भयो?
त्यो घात त प्रतिपक्षले बुझ्नु पर्यो, पठाउनु पर्थ्यो, मेरो पनि मान्यता। उहाँलाई पठाएको भए त्यहाँ केही रिजल्ट आउन सक्थ्यो, नपठाउनु थियो उहाँहरूको प्रतिपक्ष कमजोरी भन्छु म।
त्यही त दोष त फेरि प्रधानमन्त्रीकै थाप्ला आउँछ,
साझेदार चाहिँ पार्टी एमालेको पनि कमजोरी हो, त्यहाँ उहाँलाई प्रधानमन्त्री जानुहोस् र यसो सल्भ गर्नुहोस् अन्तर्राष्ट्रिय भाषामा भन्नु पर्थ्यो उहाँलाई। केपी ओलीले दोष आउला, तर यो सहमति सरकार
दोष त उहाँकै थाप्ला आयो नि होइन? जसले डाडु पन्यु लिया छ दोष त त्यसैलाई आउँछ।
त्यो स्वाभाविक हो, त्यो त बाबुआमाले दोष बिहोर्नै पर्छ, छोराछोरीले गल्ती गर्यो भने त्यसको त नेतृत्व काङ्ग्रेसले लिएकै छ, यो मुलुकको परिवर्तन पनि काङ्ग्रेसले गरेकै छ, कमी कमजोरी गरेको
काङ्ग्रेस नेतृत्वको सरकार कूटनीतिक पहल कदमीका लागि चाहिँ शून्य र असफल प्राय होइन अहिले।
त्यस्तो हुनै सक्दैन। असफल हो नेपाली काङ्ग्रेस असफल भएको भए माओवादीको त्यत्रो चाहिँ बहुमत ल्याउँदा किन अहिले काङ्ग्रेसले बहुमत चाहिँ किन चाहिँ सबभन्दा ठुलो पार्टी बन्यो? काङ्ग्रेस सफल पार्टी, यो मुलुकको परिवर्तन तपाईँ हेर्नुहोस् न, राणा शासन कसले फाल्यो, पञ्चायत कसले कसको नेतृत्वमा गयो, राजा ज्ञानेन्द्रको नेतृत्व कसले फाल्यो, अहिले संविधान कसको नेतृत्वमा आयो त? आखिर जसले जति कराए पनि काङ्ग्रेस बाहेक को रहेछ मुलुकमा? नेपाली काङ्ग्रेसको नेतृत्व बिना यो मुलुकमा परिवर्तन हुँदैन भन्ने त प्रुफ भएको छ नि, सामान्य लेम्यानले बुझ्छ अहिले। त्यसो नेपाली काङ्ग्रेस नै हो नि,
अन्तिममा भाग खाने बेलामा दुधमा टाउको डुबाउन जाने चोरी बिरालो भन्छन् हाम्रो गाउँघरतिर, त्यस्तो भूमिका छ काङ्ग्रेसको।
त्यस्तो हुँदै होइन। तपाईँ चाहिँ अन्तिममा भाग खाने के बाबुराम भट्टराईलाई नेतृत्व दिएको थिएन र हजुर गर्नुहोस् लो प्रभु, यो संविधान जारी गर्नुहोस् प्रभु, राति 12 बजे 2 बजे भने होइन, के भाग खान काङ्ग्रेसले खोजेको त्यतिखेर बाबुराम भट्टराईलाई नै हजुर जे हुन्छ तुम शरणम गरे होइन, के को भाग खान? काङ्ग्रेस अहिले पनि प्रतिपक्षमा बस्न तयार छ नि, सरकारको नेतृत्वै चाहिएको छैन।
ठिकै छ, तपाईँहरू प्रतिपक्षमा बस्न तयार हुनुहुन्छ भन्ने त तपाईँका तीनटा नेताको अहिलेको गतिविधिले देखाएकै छ, त्यहाँ पनि आउँछु म। तर तपाईँको नेतृत्वको सरकार, त्यो सरकारका परराष्ट्र मन्त्री, त्यो सरकारका अन्य मन्त्री या प्रधानमन्त्रीले कूटनीतिक पहल गर्न नसकेका र असक्षमताका कारणले आज मुलुक यो हालत बेहोरिरहेछ, यो सत्य हो नि है?
त्यो एकदम कूटनीतिक पहल नेपाली काङ्ग्रेस जति डिप्लोमेट जति जसरी बिपीले त्यसलाई अङ्गीकार गर्नुभएको छ र चाहिँ इन्डियामा ल सम्झौता गर्नु पऱ्यो, हाम्रा कुरा मानिदेऊ भन्दाखेरि छोडेर राजासँग बरु घाँटी जोड्नुभयो बिपीले। नेपाली काङ्ग्रेस त्यही अनुसार त्यही अनुसरण गरेको छ अहिले पनि। कूटनीतिक रूपमा नेपाली काङ्ग्रेस सफल र अगाडि बढेको छ।
भनिदिनुहोस् न, सफल भनिदिनुहोस् न, अहिले कूटनीतिक पहल के के भयो? पेट्रोल कहिले आउँदैछ?
अब यो सानो माछाले ठुलो माछा, तपाईँ हामीलाई थाहा छ नि, ठुलो माछाले सानो माछा खाइदिइहाल्छ, सानो माछाले निहुँ खोज्यो भने हेर्नुहोस् है,
त्यो खोलाको माछाको कथा हो, युएन सदस्यताका हिसाबले भारतको र हाम्रो मुलुक बराबर हो
त्यो राइट छ। सानो मान्छेले ठुलो कुरा गर्दा यहाँ कतिले सुन्दैनन्, यही कुरा यहाँ ठुलो चाहिँ मन्त्रीले ठुलो नेताले बोल्यो भने यहाँ धेरै कुरा हङ्गामा हुन्छ, मैले बोल्ने सानो कुरा हुन्छ। म एउटा क्षेत्रको चाहिँ एउटा नेता, लमजुङको नेता, राष्ट्रिय स्तरको नेताले कुनै कुरा बोल्यो भने ठुलो हुन्छ। त्यसैले म तपाईँलाई भन्छु, सानो माछाले बोलेको, सानो माछाले गरेको कुरा
होइन? तपाईँहरूले गर्व गर्ने लायक चिज होला नि त, तपाईँको नेताले कूटनीतिक पहल यहाँ गरे भन्ने तपाईँहरूलाई खबर होला, जनतालाई त भन्नुपर्छ होला। फेरि जनता र सरकारको बिचमा पुल बनाएर काम गरिदिने त तपाईँहरू हो।
पटक पटक एक्ज्याक्टली
अहिले त तपाईँहरूलाई बाटोमा हिँड्न पनि गाह्रो भयो होला, किनभने यस्तो सरकार जसको कूटनीतिक अकर्मण्यताका कारणले, असक्षमताका कारणले सरकारको गृहमन्त्री भन्नुहुन्छ हामी हवाईजहाजमा तेल हालेर ल्याएर पनि जनतालाई दिन्छौँ, होइन? सरकारका केही मन्त्री भन्छन् चिनको बाटो खुलाउँछौँ, तिमी दिन्नौ भने हामी त्यताबाट ल्याउँछौँ, तर केही गर्दैनन्, कानमा तेल हालेर।
यसको जिम्मेवारी नेपाली काङ्ग्रेस परराष्ट्र मन्त्री को हो? त्यसको जिम्मेवारी परराष्ट्रको चाहिँ मामिला हेर्ने कसले मिलाउनु पर्दैन?
यो तपाईँलाई बडो सादर अनुरोधका साथ जानकारी गराउँ विष्णुजी, यो वेस्ट मिनिस्टर सिस्टममा चाहिँ प्रधानमन्त्री सबभन्दा महत्त्व।
जिम्मेवारी काङ्ग्रेसले मात्रै लिनुपर्छ, परराष्ट्र मन्त्रीले त मिलाउनु पऱ्यो नि। त्यो ठिक हो तपाईँले भन्नुभएको छ, प्रधानमन्त्रीले यसलाई जिम्मेवारी म परराष्ट्र मन्त्री म जान्छु यो भन्नु, उहाँ जानुभयो परराष्ट्र मन्त्री म मिलाउँछु भन्नुभयो होइन, हो उहाँले मिलाउनु पर्थ्यो यो कुरा।
परराष्ट्र मन्त्री म जान्छु भन्नु भएन, उहाँ अनिवार्य जानुपर्छ।
एक सुन्नुहोस् म भनिदिन्छु, उहाँहरूको पनि त्यो पक्षमा कुटिल चाहिँ कूटनीतिक रूपमा पहल कमी नै छ, त्यो म 100% भनिदिन्छु तपाईँलाई। तर नेपाली काङ्ग्रेस
तपाईँको सरकार कूटनीतिक रूपबाट असफल, त्यो त तपाईँले भर्खर 100% भन्नुभयो नि।
हुँदैन, असफल भन्नै भन्दैन, 100% त चाहिँ के भने एमालेको चाहिँ परराष्ट्र नीतिबाट के आयो त, खै त उहाँले के ल्याउनु भयो परराष्ट्र मन्त्रीले?
एमाले गरिदिने हो अहिले।
होइन होइन नेतृत्व
बालोटारको चौघेराबाट ननिस्कने प्रधानमन्त्री आज यत्रो मुलुक चल्या छ, उहाँ धनगढी जानुभयो, एक शब्द नबोली आउनुभयो, बालोटारको चौघेराबाट निक्लिनुहुन्न। 1 करोडभन्दा बढी जनसङ्ख्या अहिले आन्दोलनमा छ, चुप हुनुहुन्छ, गर्नु के भयो?
त्यो हुँदै होइन। अहिले सुशील कोइरालाले गरेको सुन्नुहोस्, म बाने सरलाई भनौँ, अहिले सुशील कोइरालाले राष्ट्रको हितमा गरेनन्, काम गरेनन् भन्ने पब्लिक आवाज सुन्नु भएको छ कहीँ?
सबैले त्यही भनेको छ।
यत्रो चाहिँ यो मैले म देख्छु तराईमा आगो बल्याएको छ, गेट गेटमा सम्बोधन गरिरहेछ चाहिँ सरकार नभएको भए यत्रो चाहिँ तपाईँको अहिले हामीले चाहिँ व्यवस्था हुँदैछ।
सरकार कहाँ छ भनेर सोधेको छ, सरकार कहाँ छ भनेर सोधेको छ, सरकार कहाँ छ भनेर सोधेको छ। सरकार भएको कसैलाई अनुभूति छैन,
अब मुलुकको चाहिँ तपाईँलाई म भनौँ अलिकति,
सरकार भएको कसैलाई अनुभूति छैन विष्णुजी। फेरि पनि तपाईँहरूलाई काङ्ग्रेसकै नेतृत्वमा सरकार चाहियो होइन? अब कार्यकर्ताले पनि त्यही भने हो सुशील कोइरालालाई।
म तपाईँलाई भनौँ, गाउँ गाउँमा गएर मैले सुनेर आएँ, हरेक गाउँमा म पुगेँ अहिले। अन्त नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीले हेर्नुहोस्, हामी बरु चाहिँ खोलेर फाँडो खान तयार छौँ, हिँड्न तयार छौँ, इन्डियासँग झुक्न तयार छैनौँ।
भोको राष्ट्रवादले के
इन्डियाले यसलाई चाहिँ दिनुपर्छ अन्तर्राष्ट्रिय नियमअनुसार। तपाईँले भन्नुभयो नि, अन्तर्राष्ट्रिय नियमअनुसार सबलाई गर्नुपर्छ, भूपरिवेष्टित राष्ट्र नेपाललाई होइन, अरू राष्ट्रले बोल्नुपर्छ। त्यस कारण जनताले भनेको चाहिँ झुकेर होइन, स्वाभिमानका साथ बाँच्नुपर्छ। त्यस कारण त्यसको स्वाभिमानको काम नेपाली काङ्ग्रेसको सभापति अहिलेको प्रधानमन्त्रीले गर्नुभएको छ।
त्यही स्वाभिमानलाई हो चुपचाप लागेर बसेको, सत्ताको खेलमा लागेको त्यही स्वाभिमान हो।
एकदमै स्वाभिमानभन्दा ठुलो केही छैन। खाना पाए त खाना म तपाईँलाई खाना त कुकुरले नै खाएको छ नि।
जनता उता रोइरहेछन्, सडकमा आन्दोलन छ, नाकामा आन्दोलन छ, भारतीय भूमितिर बसेर मान्छेले नेपालीलाई ढुङ्गा हानिरहेछन्, सरकार बनाउने खेलमा तीन दलका नेताहरू बालुटारमा थुप्रिरहेछन्।
सरकार बनाउन चाहिँ सुन्नुहोस्, म तपाईँलाई सरकार बनाउने खेल्नु भनिदिन्छु। मुलुक यत्रो अवस्थामा छ, सङ्कटमा, प्रधानमन्त्री चाहिएको छ छिटो केपी ओलीलाई, इमर्जेन्सी चाहिएको छ।
संविधानलाई चाहिएको केपी ओलीलाई होइन। तपाईँ जनतालाई गलत खबर नदिनुहोस्, जनतालाई गलत खबर तपाईँ जस्तो जिम्मेवार नेताले दिनुहुन्न।
बोलिसके त प्रधानमन्त्रीले मैले छोडिसकेँ,
तपाईँहरूको प्रधानमन्त्री तपाईँ भन्नुहुन्छ, उहाँले लेखेको
होइन छोडिसक्यो त उहाँले छोडिसक्नुभयो, घोषणा गरिदिइसक्नुभयो, उहाँले छोडिसक्नुभयो नि, मैले छोडिसकेँ भने तपाईँले उहाँले अब अगाडि बढाउनुहोस्।
संविधानले त्यही भन्छ नि त। छोडे पनि भन्न सक्नु भएन, कति धेरै पदमोह भने
अब चाहिँ प्रधानमन्त्रीको कारण अगाडि बढाउनु किन छोडिसकेको छ? संविधानमै लिखित छ भने राजीनामा त देश र हो नि तपाईँको, त्यो
राजीनामा दिए पनि भन्न सक्नु भएन, कति धेरै पदमोह है त्यत्रो सात्विक मान्छेलाई।
त्यस्तो छैन। मलाई त उहाँले छिटोभन्दा छिटो मसँग कुरा भएअनुसार म तपाईँलाई भन्छु सुन्नुहोस्, उहाँले बालुवाटार मसँग भनेअनुसार म छिटोभन्दा छिटो बालुवाटार बाहिर जान चाहन्छु।
अबको प्रधानमन्त्री को हुन्छ? त्यसो त पहिला पनि भन्नुहुन्थ्यो, तर अहिलेसम्म भेटे जति अन्य दलका नेतालाई लौ न मैले सहयोग गर्नु पर्यो भन्नुभएको छ।
उहाँको इन्ट्रेस्ट त्यस्तो छ क्या। त्यो चाहिँ मुलुकको समस्या परिस्थितिलाई सेफ ल्यान्डिङ गर्न खोज्नु भयो होला। र फेरि नेपाली काङ्ग्रेसको के हो भने अब संसदीय व्यवस्थामा तपाईँ नेपाली काङ्ग्रेसको सर्व नै सबभन्दा ठुलो पार्टीले नै यसको नेतृत्व गर्छ, होइन भने त्यो पार्टी साझा राष्ट्रिय सरकारमा होइन प्रतिपक्षमा बस्छ।
संसदीय व्यवस्थामा नेपाली काङ्ग्रेसलाई सत्ता नभई हुँदैन।
त्यसैले अबको प्रधानमन्त्री को हुन्छ भन्ने तपाईँको प्रश्नमा पनि म तपाईँको आउँछु। अबको प्रधानमन्त्री को हुन्छ भने संसदले छान्ने हो। हामी जनताले त भोट दिएर पठाइसक्यौँ।
त्यो 7 बुँदेमा तपाईँहरूले किन लेख्नु भयो? काङ्ग्रेसको काम भनेको सहमति गर्ने, सहमति नमान्ने मात्रै हो त।
अनि 7 बुँदेमा के लेखाएको छ कि प्रधानमन्त्री केपी ओली बनाउनु लेखाएको छ?
7 बुँदेमा संविधान जारी यो सरकारको नेतृत्वले गर्ने, संविधान जारी गरिसके पछाडि नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने लेखेको छ।
लेखाएको छैन।
तपाईँ एकचोटि फेरि पढ्नु होला, बडो अनुरोध गर्छु म तपाईँलाई दिन्छु त्यो प्रस्ताव म तपाईँलाई दिन तयार छु।
ल त्यो मलाई देखाइदिनुहोस्, त्यस्तो छ भने काङ्ग्रेस सहयोग गर्न तयार छ। त्यस्तो सहमति नेपाली काङ्ग्रेसले चाहिँ गरेको छ भने त्यो दस्तावेजमा काङ्ग्रेस झुक्दैन, तपाईँ चाहिँ कुनै हालतमा झुक्दैन र त्यो तयार छ दिन।
पक्का गरेको छ, पक्का गरेको छ।
दुई तिनवटा कुरा छ तपाईँको। अहिले राष्ट्रिय सरकार बनाउनु पर्ने के का लागि? नम्बर 1, संविधान जारी गर्नलाई हिजो सुशील कोइराला राष्ट्रिय सरकार बनाऊ, सरी हिजो सुशील कोइराला राष्ट्रिय सरकार बनाऊ, संविधान जारी गर्नु छ, तपाईँहरू आउनुहोस् भन्दा राष्ट्रिय सरकार बनाउनु नपर्ने।
राष्ट्रिय सरकार त हुँदैन भनिसक्यो नि तपाईँका काङ्ग्रेसका नेताहरूले,
अब मुलुकमा संविधान जारी भइसक्यो होइन।
अब किन राष्ट्रिय सरकार चाहियो?
अब संसदीय व्यवस्था सुरुवात भयो, लोकतान्त्रिक गणतन्त्र सुरुवात भयो, सङ्घीय राज्य सुरुवात भयो, त्यसको फेनामेना मिलाउन बाँकी होला नि, तर अगाडि त बढिसक्यो नि। अब त्यसको लागि राष्ट्रिय सरकार के का लागि? अब प्रमुख प्रतिपक्ष र सत्ता पक्ष दुईटा
सर संविधान जारी हुनु भनेको संविधान लागू हुनु होइन। संविधान जारी भइसके पछाडिको धेरै लामो समयसम्म तपाईँले सङ्घीय संरचना, त्यसभित्रका प्रदेशहरू, गाउँपालिका, नगरपालिका यी सबै व्यवस्थापन गर्न तपाईँलाई झन्डै 3 देखि 4 वर्ष लाग्छ। त्यति बेला तपाईँमा सहमतिको सरकार भएन भने संविधान लेख्नु, संविधान त यो मुलुकमा 6वटा विगतमा पनि थियो, के अर्थ लाग्छ?
एक्ज्याक्टली त्यो लाग्छ। यस्तो छ नि, विगतको संविधान अहिलेको संविधान बिल्कुल फरक छ। नेपाली काङ्ग्रेसले 7 सालमा उठाएको एजेन्डा हो संविधान सभा, जुन संविधान सभा एजेन्डा पछि होइन, अब भारतले
नेपाली काङ्ग्रेसले उठाएको होइन, भारतले त्रिभुवन मार्फत दिएको। नेपाली काङ्ग्रेसको तत्कालीन नेता बीपी कोइरालाले 14 सालमा संविधान सभा औपचारिक रूपमा त्यागेको।
त्यागेको त हुँदै होइन, कम सम्झौता गरेको, त्यसलाई किनभने सम्झौता गर्न छोड्नु पऱ्यो नि। अब काङ्ग्रेसले कारण गर्न सकेन त्यतिखेर
संविधान सभा नेपाली काङ्ग्रेसको एजेन्डा कहिल्यै थिएन।
7 सालमा ल्याएको काङ्ग्रेसले यो संविधान सभा गरेर मुलुकमा संविधान मार्फत जनता मार्फत आएको चाहिँ प्रतिनिधिले संविधान बनाउनुपर्छ भनेको हो। त्यो आज कारण काङ्ग्रेसकै नेतृत्वमा भएको छ, नेतृत्व काङ्ग्रेसकै हो बस।
भनेपछि अब कार्यान्वयन पनि काङ्ग्रेसकै नेतृत्वमा गर्न पर्यो, एमालेलाई सत्ता दिनु भएन।
अब यसलाई होइन होइन एमाले दिनु हुँदैन भन्ने छैन, हामी एमालेलाई सत्ता दिनु हुँदैन, एमाले आउने सरकार चलाउने दिने कुनै छैन,
भन्नुहोस् न, अबको तपाईँले अहिले भन्नुभयो नि अब राष्ट्रिय सहमतिको सरकार किन चाहियो, तपाईँको प्रश्न त्यही थियो नि होइन?
जरुरत छैन मलाई लाग्छ।
भनेपछि राष्ट्रिय सहमति भाँड्ने काङ्ग्रेस नेताभन्दा काङ्ग्रेस कार्यकर्ता हुनु यस्तो बुझे भयो।
भाँड्ने होइन, त्यस्तो हुँदै होइन। बहुमतीय प्रणाली नेपाली काङ्ग्रेस मात्रै होइन, तपाईँको चाहिँ संसदीय व्यवस्था प्रणाली विश्वमा हेर्नुहोस् न, कुनै पनि मुलुकमा संसदीय प्रणालीमा सबै मिलेर लुटी खाऊ भुटी खाऊ गर्ने, प्रतिपक्ष चाहियो नि, कहाँ छ प्रतिपक्ष?
भने अहिलेसम्म लुटेर भुटेर खानु भएको थियो।
छँदैछ नि, ए माओवादी प्रतिपक्ष होइन, कहाँ छ काङ्ग्रेसको सरकार?
2/3 भन्दा बढीको सरकार थियो,
त्यो त दुई तिहाई सरकार त बन्यो होला, तर राष्ट्रिय सरकार त भएन नि।
ठुलो, सबभन्दा ठुलो र दोस्रो ठुलो दल सँगै सरकारमा थिए।
होइन, राष्ट्रिय सरकार त कहाँ बन्यो त? त्यसैले तपाईँ यहाँ के हो भने लुटे खाउँ भुटी खाउँ एमालेको नेतृत्वमा खाउँ भनेर तपाईँ विश्वको कुनै पनि इतिहासमा छैन संसदीय परम्परामा कि सबै मिलेर सरकारमा बसेर खाउँ।
यो पनि लुटी खाऊ भुटी खाऊ थियो
बलियो प्रतिपक्ष चाहियो नि संसदीय व्यवस्थामा, यो मुलुकमा जस्तो नेपाल जस्तो मुलुकमा होइन।
भनेको एमाले फेरि प्रतिपक्षमा बस्दैन पर्यो।
काङ्ग्रेस प्रतिपक्षमा बस्न तयार छ नेपाली काङ्ग्रेसलाई
तर तपाईँका नेताहरू त्यसो भन्दैनन्। सुनिएको विषय तपाईँलाई बढी थाहा होला होइन, तपाईँ त बालुवाटारभित्र छिरिरहनुहुन्छ। सुशील कोइराला आफै कोइराला परिवारको विरासत निरन्तरता गर्न पनि प्रधानमन्त्री बसिरहन चाहनुहुन्छ। महाधिवेशनसम्म कम्तीमा पनि सत्ताकै डाडुपन्यो चलाएर कोइराला परिवारका लागि काङ्ग्रेस पार्टी कब्जा गर्न चाहनुहुन्छ। शेरबहादुर देउवा त मलाई आशीर्वाद छ सबैको भनेर खुलमखुला आउनु भएको छ। रामचन्द्रजी हिजो 1.5 दर्जनचोटि हार्दाखेरिमा म अहिले मैले किन नपाउने भनिरहनु भएको छ। काङ्ग्रेसमै पो प्रधानमन्त्रीको पद पुगेको छैन भन्छन् नि।
होइन। काङ्ग्रेसभित्र चाहिँ स्वाभाविक हो, राजनीतिमा तिनटै नेताहरू शीर्षस्थ नेताहरूलाई प्रधानमन्त्री हुन इच्छा लाग्नु पनि स्वाभाविक हो हेर्नुहोस्। र नेपाली काङ्ग्रेसले अन्तिममा एउटा निर्णय गर्छ, शेरबहादुर दाई पनि हुन सक्नुहुन्छ, पौडेल दाई पनि हुन सक्नुहुन्छ, सुशील दाई पनि पुनः हुन सक्नुहुन्छ। नेपाली काङ्ग्रेसमा विमति हुँदैन।
काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेदवार बनाउँछ होइन?
मलाई लाग्छ त्यो तयारीमा होमवर्कमा छ। अब नेपाली काङ्ग्रेस आज केन्द्रीय समिति बैठकले पनि निर्णय गर्ला, एउटा वे आउट त देला होइन। तर मलाई लाग्छ नेपाली काङ्ग्रेसले आफूलाई आफ्नो उम्मेदवारी, नेपाली काङ्ग्रेस मुलुकको सबैभन्दा ठुलो पार्टी, कसैको नेतृत्वमा बसेर जे हुन्छ त्यही चाहिँ चलाऊ, हामी पछाडि बसेर तिमीलाई चाहिँ खुसु खुसु तिमी काम गर, दुईवटा मन्त्रीले चाहिँ
तपाईँले दिएको यो सूचना कम्तीमा पनि बालुवाटारभित्र पाकिरहेको खिचडीको एउटा सूचना हो, जसले के भन्छ भने काङ्ग्रेस एमाले नेतृत्वको सरकारमा जाँदैन।
भ्रष्टाचारी गरे होइन, अब त्यसो जान पर्ने बाध्यता के छ मलाई त्यो भनिदिनुहोस् न। काङ्ग्रेसले चाहिँ खराब गरेको छैन यस्तो संविधान, किन हामीले त माओवादी एमाले जुनसुकै जो आउनु पनि तयार छ, हामी एमालेलाई पनि मान्न चाहिँ किन सभामुख दियौँ हामीले, किन दियौँ?
हिजो एमालेलाई के बाध्यता थियो?
आखिरी सभामुख त गिभ एन्ड टेकमै जानुभयो नि। अहिले पनि म तपाईँलाई एउटा कुरा भन्छु होइन, म तपाईँलाई एउटा कुरा अहिले पनि भनिदिन्छु, एमालेको सरकारमा कुनै हालतमा जाँदैन काङ्ग्रेस भन्ने पनि डिसिजन होइन, यो पनि तपाईँ क्लियर हुनुहोस् कि नेपाली काङ्ग्रेस सभामुखको कुरा छ, राष्ट्रपतिकै कुरा छ, प्रधानमन्त्रीको कुरा छ, यी कुराहरूमा अब गम्भीर रूपमा छलफल होला होइन, जानु हुँदैन भने त छैन नि।
तपाईँहरूलाई पनि राष्ट्रपति र प्रधानमन्त्री दुवै थियो क्यारे।
तर बहुदलीय सिस्टममा लोकतान्त्रिक संसदीय व्यवस्थाको सिस्टम यो हो, मैले भन्नु खोजेको मात्रै कुरा हो। काङ्ग्रेस जानै हुँदैन, जानु हुँदैन भन्ने त भनेको छैन नि,
तर हिजो त तपाईँहरूले सत्ताको नेतृत्व गर्दा त्यो चाहिएन होइन। काङ्ग्रेसको बडो डबल स्ट्यान्ड हुन्छ क्या, आफूलाई पर्दाखेरिमा त्यही नियम भन्छ होइन, अर्कालाई पर्दाखेरिमा दुर्नियम भन्छ क्या।
त्यस्तो हुँदै होइन। नेपाली काङ्ग्रेस जस्तो सहयोगी प्रचण्डलाई कहाँबाट टिपेर ल्याएर प्रधानमन्त्री बनाए गिरिजाप्रसादले, सुन्नुहोस्
टिपेर ल्याउनु भएन, उहाँहरू सबभन्दा ठुलो दल हुनुहुन्थ्यो, तपाईँहरूको पार्टी त यत्रो थियो त्यतिखेर।
ठुलो दल भयो, सुन्नुहोस्, अनि माधव नेपाल के भएर आउनुभयो प्रधानमन्त्री, गिरिजाप्रसादले कसरी टिपेर ल्याएर बनाउनु भयो त?
त्यो तपाईँहरूसँग अर्कालाई देखाउने ताईको सुरमा गरेको।
ठुलो दल भएर बनायो हो के राज छैन अरूलाई बनाउने चाहिँ हैसियत छैन काङ्ग्रेसमा? अब तपाईँ अर्कोलाई बनाएको ताई भनिदिने, अब सानो दललाई पनि बनायो नि काङ्ग्रेस, देखायो नि त आफू सेकेन्ड लार्जेस्ट पार्टी हुँदा भए त्यो कसले बनायो?
लोकेन्द्र बहादुर सूर्यबहादुरलाई पनि बनाउनु भयो विगतमा काङ्ग्रेस एमाले भएर,
काङ्ग्रेसले बनायो, राजाले बनायो, काङ्ग्रेसले बनाएको छैन।
काङ्ग्रेस एमालेकै पालामा भन्नुभयो उहाँहरू।
होइन, त्यो काङ्ग्रेसले बनाएन, त्यो राजाले बनाए, अरू एमाले बनाए।
इतिहास बिर्सिन कहाँ मिल्छ र सर?
त्यस कारणले काङ्ग्रेस आफै मात्रै होइन। त्यस कारण अहिले पनि
तपाईँहरूको महाधिवेशन र अहिलेको सत्ता नेतृत्व परिवर्तन आफैमा एकअर्कासँग जोडिया छ होइन। महाधिवेशनमा कसले पार्टीको नेतृत्व हत्याउने भन्ने विषय अहिले बालुवाटारको महँगो खाटमा को सुत्ने भन्ने कुरासँग जोडिया छ होइन।
त्यस्तो छैन, नेपाली काङ्ग्रेस सत्ता लोलुपतामा छँदै छैन, होइन, छँदै छैन।
सधैँ थियो,
अहिले मलाई लाग्छ तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेस सकेसम्म प्रतिपक्षमा बस्न चाहन्छ, मेरो कुरा गर्नुहुन्छ भने होइन। अब नेपाली काङ्ग्रेसको होल एन्ड सोल केही स्वार्थ होला, कोही चाहिँ एमालेकै नेतृत्वको पनि प्रधानमन्त्री भयो म मन्त्री पाउँछु कि भनेर पनि जाने पनि छन् केही यहाँ, एक्ज्याक्टली कोही प्रधानमन्त्री कोही मन्त्री खन्नका लागि चाहिँ नि केही हाम्रो भित्र पनि छ।
उप प्रधानमन्त्रीका लागि तयार छ।
हेर्नु चलखेल क्या, तपाईँलाई टु बी फ्रेङ्क भने मैले, केही चाहिँ साथीहरू एमालेको नेतृत्व जानुपर्छ भन्नुभएको छ, किनभने त्यहाँभित्र चाहिँ त्यहाँ जाँदा मन्त्री खान पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ भन्ने पनि छ नि तपाईँ, धेरै डाँडो पनि चलाउन पाइन्छ, तर पनि मार्न पाइन्छ, त्यो पनि होला, त्यो पनि होला।
मन्त्री भएपछि धेरै तर पनि मार्न पाइयो, विगतमा मार्दाखेरिको परिणति देखिया छ।
तर नेपाली काङ्ग्रेसको यदि होलसोल कार्यकर्ताको कुरा बुझ्ने हो भने सत्तामा अहिलेसम्म काङ्ग्रेसले नेतृत्व गर्यो, अब अर्को पार्टीलाई चलाउन दिउँ, कसरी चलाउँछ नि त नेतृत्व? हेरौँ न त, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कुटनीति कसरी मिलाउनुहुन्छ, राष्ट्रिय सरकार कसरी चलाउनुहुन्छ, काङ्ग्रेस प्रतिपक्षमा बसेर के के छन् कुराहरू आउँले आउने हेरौँ न त, सरकार दिउँ त एमाले र माओवादीलाई दिउँ, हाम्रो कुरा सुन्नुहुन्छ भने क्या होइन, त्यो दिएर हेरौँ न त।
तर तपाईँहरूले एउटा हाउगुजी फैलाइरहनु भएको छ भन्ने चाहिँ जो बालकृष्ण खाँडजीको अन्तर्वार्ता पनि पढ्दै थिएँ म, अहिलेको विदेशी हाम्रा छिमेकी या अरू सबै अन्तर्राष्ट्रिय जगतको पनि बुझाइ चाहिँ शेरबहादुर देउवा भए भने सबैलाई मिलाएर लान सक्छन्, त्यसकारणले। तर ओली भए भने उनी भारतले अहिले अनिच्छाएका पात्र हुन्, त्यसो हुँदा उनलाई सरकार कसरी दिन सकिन्छ र उनले तराईको आन्दोलन पनि ठिक लाउन सक्दैनन् भनेर तपाईँहरू चाहिँ खिचडी पकाउँदै हुनुहुन्छ भन्ने छ।
त्यसो हो भने ठ्याक्कै केपी, त्यसो हो भने ठ्याक्कै उल्टो हुन्छ तपाईँले भनेको, किन केपी ओली प्रधानमन्त्री हुन्छन्। भारतले अनिच्छाको काम नेपालले गरिरहेछ नि त अहिले, जो भारतले चाहन्छ त्यसको अपोजिट भइरहेछ।
ए भनेको केपी ओली बाहेक प्रधानमन्त्री भए भने चाहिँ ती भारतकै मान्छे हुन्छन् होइन?
भारतले अनिच्छा केपी ओली
अब
त्यही देखियो नि त, केपी ओली अनिच्छा गरिरहेछ भने भारतले, त्यस कारण केपी ओली नै प्रधानमन्त्री हुन्छ। किन अहिले नेपाल भारत विरोधी छ अहिलेको सेन्टिमेन्ट, त्यस कारण केपी ओलीलाई प्रधानमन्त्री दिन तयार हुन्छ।
होइन, तपाईँहरूलाई डर छ अरे मधेसबाट आएको मत सबभन्दा धेरै हो, 52 सिट त मधेसमा तपाईँहरूको थियो।
किन डर, किन डर? केपी ओली सबैभन्दा बढी लोयल केपी ओली छन् भारतसँग। तपाईँको यो बुझाइमा गलत, सबैभन्दा बढी लोयल भारतसँग केपी ओली छन्, भित्री कुरा तपाईँ बुझ्नुहुन्छ भने त्यस कारण हेर्दै जानु होला तपाईँ यो खेल, तपाईँ भित्री चाहिँ खेल बुझ्नु हो भने भोलि त्यहीँबाट हुन्छ।
ए भनेको केपी ओली चाहिँ भारतकै मान्छे हुन् होइन? ए ए ए
केपी ओली हुन्छन् यदि भारतको विरोधी हो भने अहिलेको जनताले केपी ओली भन्छ,
काङ्ग्रेसका युवा नेता विष्णु धिताल भन्नुहुन्छ अहिलेका लागि सबभन्दा भारतीय मान्छे, भारतीय नेता नेपालका लागि भनेको चाहिँ केपी ओली हो है।
भित्री मान्छे, भित्री मान्छे
देउवा, सुशील कोइराला या रामचन्द्र या कृष्ण सिटौला या शेखर कोइराला या कोही होइनन्, अमरेश त झन् हुँदै होइनन् होइन?
हुँदैन।
तपाईँहरूको केन्द्रीय सदस्य सभासद सर्लाही छको उहाँ त हुँदै होइन।
त्यति धेरै त होइन। अब यसमा तपाईँले जति भन्नुभएको छ यो सबै अब कति हामी चाहिँ नि सबै चाहिँ अहिले भन्ने गरिरहेको छ नि मधेसदेखिको सबै होइन आउने गरिरहेको छन्।
ठिकै छ। महाधिवेशनमा पार्टीको सभापति चाहिँ को बन्छ काङ्ग्रेसको?
त्यो नेपाली काङ्ग्रेसमा तपाईँले भने जस्तो महाधिवेशनको सभापति म तपाईँलाई अलिकति अगाडिमै छुट जोड दिन्छु थोरै, जति पनि तपाईँलाई म भन्छु यो चाहिँ नेपाली काङ्ग्रेस इन्डिया चाहिँ परस्त छ भन्ने कुरा, इन्डियाको परस्तमा होइन इन्डियाको विरुद्धमा नेपाली काङ्ग्रेसले बोलेको प्रमाणित भइसकेको छ।
अब छोटोमा सक्दिनु, समय पनि सकियो,
बरु चाहिँ अरू नेताहरूले कति बोले मनमा नै होइन मुखबाटै बोलेको छ, त्यसैले म त्यसमा धेरै जान चाहन्न।
मनमा नै हो।
अब तपाईँले भन्नुभयो चाहिँ अरू हामीले पार्टीको स्पष्टीकरण मागेको पऱ्यो, पार्टीको स्पष्टीकरण नि मागिसकेको छ, त्यस कारणले तपाईँले त्यति धेरै हिँडेको
ठिक छ, पार्टीको सभापति को बन्छ? स्पष्टीकरण त भारतकै निर्देशनमा रोक्नुभयो, प्रधानमन्त्रीले भारतकै निर्देशनमा प्रतीकजी र डाक्टर बिजनलाई हटाउनु भयो, कहाँसम्म भारतको प्रभाव रहेछ भन्ने त बुझिहाल्यो।
होइन मागिसकेको छ, कारवाही पनि हुन्छ, कारवाही पनि हुन्छ, त्यति कुरा छैन, त्यस्तो छैन। अब रह्यो पार्टीको तपाईँले महाधिवेशनको कुरा गर्नुभएको छ, सभापति नेपाली काङ्ग्रेसको सभापति महाधिवेशन प्रतिनिधिहरू महासमिति सदस्यहरूले छान्ने कुरा हो होइन।
सभापति को बन्छ?
अब उम्मेदवार बन्न नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टीभित्र सबै नेतालाई छुट छ।
सुशील कोइराला फेरि दोहोरिनुहुन्छ त्यस्तो अपेक्षा छ तपाईँको?
गिरिजा बाबुसँग नरहरि आचार्य लड्नु भएको हजुर के लड्नुहुन्न भन्ने छ र?
सुशील कोइराला फेरि दोहोरिन्छ तपाईँको त्यस्तो अपेक्षा छ? तर त्यति बेला उहाँले भन्नुभएको छ म एकपटकबाट सभापति बन्दिनँ, मेरो उमेरले पनि दिँदैन, स्वास्थ्यले पनि दिँदैन भनेर। तर बोलीको त के भर भरो नेपालको राजनीतिमा
त्यस्तो होइन। परिस्थितिले चाहिँ म भोलि मलाई परिस्थितिले म हुन्न जिल्लाको सभापति अथवा मान्य हुन्न अथवा मन्त्री हुन्न भन्यो भने परिस्थितिले राज्यले खानु पऱ्यो भने जस्तो कतिपटक चाहिँ मुलुकमा आएको छ नि बिपीलाई,
होइन? पद देखेपछि महादेवको तीन नेत्र होइन, पहिला धन देखेपछि भन्थे।
त्यसो होइन, त्यसो होइन। सुशील कोइरालाले चाहिँ नि सबै साथीहरूले बस्नु पर्यो भन्यो भने उहाँ बस्नुहुन्छ, मेरो दृष्टिकोण होइन।
ए सबै भने देउवाले पनि भनिदिने।
उहाँको भित्री इन्ट्रेस्ट छैन, तपाईँलाई पुरा गरेँ होइन। सबै साथीहरूले सर्वसम्म तपाईँ सभापति हुनु पऱ्यो भने खानु होला, नभए शेरबहादुर दाई र रामचन्द्र दाई म तपाईँलाई भनिदिन्छु, रामचन्द्र पौडेल दाई पनि तयार हुनुहुन्छ होइन, त्यसको लागि शेरबहादुर दाई पनि तयार हुनुहोला।
ठिकै छ, ठिकै छ विष्णुजी, तपाईँको
सकेसम्म सर्वसम्मतै हुनु पऱ्यो। काङ्ग्रेसले पाए त एउटा राष्ट्रपति, एउटा प्रधानमन्त्री, एउटा पार्टी सभापति, बास तिनटै कुरा मिलिहाल्यो नि।
सभामुख पनि भए चारजनालाई हुन्छ नि।
सभामुख त अब अहिले चाहिएकै छैन नि।
ए चाहिएको छैन है। हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद, thank you.
Vishnuprasad Dhital आज हामीसँग हुनुहुन्थ्यो। व्यक्ति विषय विशेषको निर्धारित समय सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।